भनिन्छ चर बलियो भएपछि घर बलियो हुन्छ। बलियो त हुनै पर्छ, तर राम्रो भन्दा बढी सफा हुनुपर्छ भन्ने गहन विचार लिएर आएको छु। अबको केही समय रहनुहोस् तपाईँकै हाँस्ने घरमा सुबोध गौतमको साथ। सबभन्दा पहिला एउटा कथा सुनाउँछु। साँझको बेलामा एकजना बटुवाले कुनै घरबेटीसँग बास माग्दै थिए। हजुर मलाई बास दिनु पर्यो। बटुवाको शरीरमा एकदम नमिठो खालको गन्ध थियो। घरबेटीले भने, हामी त भुइँचालोको कारणले गर्दा गोठमा सुत्छौँ, तपाईँ कहाँ सुत्नुहुन्छ? भनेपछि घरबेटी होइन गोठबेटी भन्नु पर्ला। धेरै अनुरोध गरेपछि बटुवाकै इच्छा अनुसार उनलाई बाख्राको खोरमा सुताइयो। बाख्राको खोरमा एउटा लामा लामा सिङ गरेको छुच्चो खालको बोको पनि थियो। भोलिपल्ट बिहान बोकाले मान्छे हानेर मार्यो होला भनेर हेर्न जाँदाखेरि त बोको ढले त मान्छेको गन्ध। कति पुरानो चुट्किला सुनायो भनेर भन्दै हुनुहुन्छ होला। अब प्रत्येक व्यक्तिको कर्म र समाजको चित्रलाई सफा गर्न के गर्नुपर्छ यो सुन्नुहोस् बन्धु गुरुको वाचन। यो देशका गल्लीमा मान्छे बस्छन्, विदेशका गल्लीमा पनि मान्छे थ्याच्च बस्छन्। यो देशका गल्लीमा मान्छे बस्दा भुइँको धुलो जिउमा नलागोस् भन्ने तरिकाले बस्छन्। विदेशका गल्लीमा मान्छे बस्दा जिउको धुलो भुइँमा नलागोस् भन्ने तरिकाले बस्छन्। प्रगतिका पथ सबै टल्किसके, नेपालीका मन उतै पल्किसके। तिनले गल्ली ऐना झैँ बनाउने, हाम्रा सडक बागमती गनाउने। तिनले गल्ली ऐना झैँ बनाउने, हाम्रा सडक बागमती गनाउने। ओम हरि हरि। तर म भन्छु मान्छेको मती बिग्रेको हो, बागमती बिग्रेको होइन। बागमतीमा भैँसी मारे, लादी भुँडी फाले, हड्डी मासु बाँकी सबै खाल्टाभित्र हाले। मिल्नुपर्छ अबदेखि संसारका गिद्ध, लखेटेर काग कुकुर पारौँ इच्छा सिद्ध। मान्छेको मनले यस्तो यस्तो कुरा कल्पना गर्छ, यस्तो भन्छ मान्छेको मनले। बागमतीलाई कहिल्यै पनि बगरको साथ छैन, साथसँग श्वास फेरेको कुनै पनि रात छैन। बागमती र बगरको गहिरो प्रेम छ, नजिकै छन् तर भेट हुँदैन, च्याटमा कुरा हुन्छ। बागमती भन्छे, मेरो बगर तिमी मेरो मेरै हुनुपर्छ, सफा गर्ने लीलामणि धेरै हुनुपर्छ। छोपिएको मेरो लोग्ने तिम्रो तिर्खा मेट्न आऊ, ढलमुनिकी बागमतीलाई अब छिट्टै भेट्न आऊ। अब बगरले जवाफ दिन्छ, साह्रै खरो हुँदो रहेछ बागमतीको बालुवालाई, मेरो भन्नु केही छैन सहरका घर पालुवालाई। माया मिठो चलिरहेको थियो डङ्गुरोको भारी बोकी, एउटै शङ्का लागेको छ चाँडै सफा हुने हो कि। तिमी र म लुक्न सक्छौँ फोहोरको थुप्रो हुन्जेल, त्यही थुप्रोभित्र अब बसिराखौँ कुप्रो हुन्जेल। त्यस्तो खालको कुराकानी भयो। तिनले गल्ली ऐना झैँ बनाउने, हाम्रा सडक बागमती गनाउने। तिनले गल्ली ऐना झैँ बनाउने, हाम्रा सडक बागमती गनाउने। वास्तवमा गुरुजीको कुरा मलाई चित्त बुझ्यो। थुक्न पाएँ भन्दैमा प्याच्च थुक्ने, फाल्न पाएँ भन्दैमा फ्यात्त फाल्ने, खान पाएँ भन्दैमा क्वाप्प खाने र छोड्न पाएँ भन्दैमा छ्वास छोड्नेहरूले नै यो जनजीवनमा फोहोर निम्त्याएका हुन्। फोहोर भन्नाले उपयोगमा नआउने भएर फालिएका कुनै चिज, वस्तु, पदार्थ, ठोस, तरल, ग्यास, धुलो, धुवाँ आदि भन्ने बुझाउँछ। अब फोहोर कहाँबाट आउँछ, कहाँबाट निस्किन्छ भन्दाखेरि चाहिँ जति जति सफा गर्दै गयो नि त्यति त्यति फोहोर आउँदै गर्छ। के भन्छ यसले भन्नु होला, आँगन बढार्दा आँगन सफा हुन्छ तर धुलो त उड्छ नि। दारी काट्दाखेरि गाला त सफा हुन्छ तर त्यही दारीको फोहोर निस्किन्छ। नुहाउन लाग्दा मैल निस्किन्छ, भाँडा माझ्दा जुठो निस्किन्छ, तरकारी केलाउँदा बोक्रा निस्किन्छ। अब नयाँ लुगा लाउने हो भनेदेखि पुरानो फाल्नुपर्ने हुन्छ। यसरी जति सफा गर्दै गयो त्यति फोहोर निस्किँदै जान्छ। अब एउटा कुरा ध्यान दिनुहोस्, फोहोर गर्नु हुँदैन, सफा गर्नुपर्छ भनेर हामीले किन भने त भन्दा हामी कसैलाई पनि घिन नलागोस् भनेर। तर के गर्नु, फोहोर भएपछि आँखाले, नाकले, कानले न्यु खोज्या खोजे गर्छ। कसैलाई थाहा छ, कसैलाई थाहा छैन। विकसित देशमा गाडीको हर्न बज्दैन, बजाइँदैन, बजाउन पाइँदैन। त्यसो भए किन गाडीमा हर्न राखेको त भनेर तपाईँले भन्न सक्नुहुन्छ। कसै कसैसँग अन्तिम रिस उठ्छ नि, त्यतिखेर त्यसको घर अगाडि गएर एक दुई फेर बजाउनु पर्छ भनेर राखेको। सत्य हो, ढाँटेको होइन। कार्यक्रमको सिलसिलामा म अस्ट्रेलिया गएको थिएँ, लगभग एक महिना बसेँ। कान चिलाएर खपिसक्नु भएन। हाम्रै नयाँ बस पार्कमा आइसकेपछि बल्ल कानको चिलाइ मऱ्यो।
यो त मेरो कुरा हो। अब फेरि एकैछिन गुरुजीतिर जाउँ। घरबाट नुहाएर निस्कँदा बाटोमा धुलो हुन्छ, धुलो पिर ठुलो हुन्छ, उस्तै परे आफ्नै हाकिमले नचिन्ला भन्ने पिर। फोहोर थुपार्ने तर नउठाउने, फोहोर थुपार्ने तर नउठाउने महानगरको अघिपछिको बानी हो। हामी सबैको मनले भन्छ यो राजधानी हो कि लाजधानी हो। जब विदेशी पाहुना आउँछन् तिनले हिँड्ने बाटामा आँखा पर्ने पाटामा खर्चेर डलर गर्छन् कलर। सवारीका समयमा निस्कन पाइँदैन, भित्रै लुक्न पाइन्छ, त्यति बेला आफ्नै घरभित्र आफैले थुक्न पाइन्छ। देख्ने कुरा सबै देखिएकै हुन्छ, मान्छेले त्यहाँ गएर फोहोर गरिदिन्छ जहाँ फोहोर नगरौँ भनेर लेखिएको हुन्छ। टायर बालिदिन्छ, चाउचाउ खाएर खोल फालिदिन्छ, फाल्ने ठाउँमा फाल्दैन, फोहोर मलाई भन्ने भाँडामा हाल्दैन। तपाईँ एकजना सभ्य नागरिक हुनुहुन्छ। सिठी बजेको सुन्दैमा फोहोर नझिक्नुहोस्, ट्राफिकले ड्युटीमा फुकेको हुन सक्छ। भारतका मन्त्री फेरि आउलान्, बाटामा कसैले थुकेको हुन सक्छ। तिनले गल्ली हैन छै बनाउने, हाम्रा सडक बागमती गनाउने। तिनले गल्ली हैन छै बनाउने, हाम्रा सडक बागमती गनाउने। हरि हरि। थुक्नलाई निहुरिनुपर्छ गुरु, थुक्नलाई निहुरिनुपर्छ। निहुरिनु भनेको झुक्नु हो। नेपालीले झुक्नु हुँदैन, जहाँ पाए त्यहीँ थुक्नु हुँदैन। झुक्ने ठाउँमा झुक्नुपर्छ, लुक्ने ठाउँमा लुक्नुपर्छ। अब सबैले बुझ्नुपर्छ, थुक्नलाई निहुरिनुपर्छ। निहुरिनु भनेको झुक्नु हो। नेपालीले झुक्नु हुँदैन, जहाँ पाए त्यहीँ थुक्नु हुँदैन। थु थु। जोरदार तालीले उक्साउनुहोस्, तर मलाई उत्तेजित नबनाउनुहोस्, जे पनि हुन सक्छ। कुराको चुरो के हो भने कुनै चिज, वस्तु, पदार्थ र वातावरण मात्रै फोहोर हुँदैनन्। मान्छेका मन, विचार, भावना र पेसा पनि फोहोरी हुन्छ। लेख्नेमा अक्षरदेखि खेल्नेमा खेलसम्म फोहोरी। यसै सन्दर्भमा सुरु हुँदैछ विभिन्न पक्षको विचार मन्थन। सबभन्दा पहिला स्वास्थ्य मन्त्री गगन थापा।
साथीहरू, आज म कसैको विरोध या समर्थनका लागि बोल्दै छैन। प्रत्येक घरहरू सफा हुनुपर्छ, राज्यका नागरिकहरू स्वस्थ हुनुपर्छ भन्ने कुरा उठ्दै गर्दा म के कुरामा प्रतिबद्ध हुन्छु भनेदेखि भने अथवा हाम्रो इच्छा शक्ति यस्तो हुनुपर्छ, हामी राजनीति गर्ने मान्छेले राजनीतिलाई फोहोरी खेलको रूपमा परिभाषित गर्नु हुँदैन। स्मरण गराउँछु, एकजना नेताले चुनावको बेलामा गाउँकी बुढी आमासँग भोट माग्नुभएछ। बुढी आमाले भन्नुभएछ, त नेताको मुखमा किरा परोस्। ती नेताको मुखमा अहिलेसम्म किरा परेको छैन। कारण यो हुन सक्छ, किराको लागि नेताको मुखभन्दा नाली धेरै सफा ठाउँ हो।
अर्का वक्ता हुनुहुन्छ पूर्व गृहमन्त्री वामदेव गौतम।
भनाइ के छ भनेदेखि मरेको कुकुरलाई उपियाँले छोड्छ, तर के भनेदेखि जुनसुकै पार्टीमा लिखा र जुम्राको सक्रियता छ, जसले गर्दा राजनीति पनि फोहोरी सिद्ध भएको छ। आफैले आफ्नो आङ कन्याएर छारो उडाउने काम भएको छ। गगनजीले भन्नुभयो मुखमा किरा नपरेको नेता के त भनेर भनेदेखि त्यो उहाँकै पार्टीको कुरा हुनुपर्छ। अब खास गरी वातावरणलाई प्रदूषित गर्ने कुरा चाहिँ प्लास्टिक हो। हामीले प्लास्टिक निषेध गर्न खोज्यौँ तर सकेनौँ, किनभने भूकम्प पीडितले ओढ्ने गरेका त्रिपाल पनि प्लास्टिकै हुँदा रहेछन्। त्यसो भएर अब प्रवृत्तिको कुरा गर्दा चाहिँ कसैले पनि अर्काको घडेरीमा फोहोरको थुप्रो लाउने काम नगरौँ। व्यक्तिको जग्गा पुरिएर जान्छ, हराएर जान्छ। दोस्रो कुरा, अग्लो देखेपछि पर्यटकले झुक्किएर आरोहण गर्ने खतरा बढ्छ। त्यसो भएर त्यसो नगरौँ। मेरो कुरा सकियो।
धन्यवाद। अब तेस्रो वक्ता हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ।
वामदेवजीले भन्नुभयो अग्लो देख्ने बित्तिकै आरोहण गर्ने खतरा हुन्छ, फोहोरको थुप्रामा कसैले आरोहण गर्दैन। साथीहरू, हामीसँग सगरमाथा छ, सगरमाथा सफा छ। जहाँसम्म फोहोर किन हुन्छ बा कसले गर्छ बा फोहोर कहाँ हुन्छ भन्ने कुरा गर्ने हो भने खुल्ला दिशामुक्त छ कि छैन भन्ने सन्दर्भ आउँछ। गाउँमा अहिले खुल्ला दिशा छैन, पार्टीहरूमा खुल्ला कार्यदिशा छैन, समस्या यो हो। यद्यपि खान नपाउनेहरू त त्यसै दिशामुक्त हुन्छन् भन्ने लाग्छ।
भगवान श्री पशुपतिनाथले सबैको कुरा सुन्नुपर्छ, तर पूर्व राजा भनेर हो कि त्यो त थाहा भएन। कता कता मलाई नै आरोप लगाए जस्तो लाग्छ। पहिले जो जङ्गलमा बस्थे तिनकै कारणले आज म जङ्गलमा बस्नु परेको छ। हावापानी ठिकै छ भने जति सेवा सुविधा नपाए पनि म खान नपाएर मरेको छैन, सधैँ टोयलेट जान पाएकै छु। जहाँसम्म फोहोरको विषय छ, तिनीहरूले फोहोर निम्त्याएका छन् जसले घुस लिने र घुस दिने अनि दाइजो लिने र दिने गर्छन्। त्यसैले मेरो फेरि एकचोटि राजनीतिमा हाम फाल्ने मन छ। राजनीतिलाई सफा गर्ने इच्छा शक्ति प्रकट गर्दछु।
धन्यवाद, धन्यवाद। हाँस्ने घरमा आउनुभएकोमा तपाईँलाई धन्यवाद दिन सक्छु, अरू केही दिन सक्दिनँ। कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, फुर्सदमा कमेन्ट गर्नुहोस्। हस् त, नमस्कार, बाई।